समस्यामा छन्।
समस्या।
केरामा पनि ठुलो क्षति भयो।
भयो, केरा पनि भयो, मकैमा नि भयो।
अब तपाईँहरूको लागि के के गर्नु पर्ला अहिले? तपाईँले राहत खोज्नु भएको छ कि के छ? राहतको लागि पहल भएको छैन, कोही आएकै आएको छैन?
अहिलेसम्म कोही पनि कोही पनि आउनु।
कोही पनि आएको छैन।
किसानको लागि त सबभन्दा पछाडि हो नि त।
साथीहरू, जनप्रतिनिधि भनेको यस्तो हुनुपर्छ। दुःख सुख आफ्नो ठाउँमा छ, जित हार आफ्नो ठाउँमा छ। जनप्रतिनिधि कतिपय ठाउँका जनप्रतिनिधि यस्तो हुनुहुन्छ, चुनावी मैदानमा उत्रिसकेपछि उत्रिनुभन्दा पूर्व चाहिँ हामी दुःख सुखमा तपाईँसँगै हुन्छौँ भन्ने आश्वासन दिने, उहाँका कामहरूलाई सघाउने विविध देखियो। तर जनप्रतिनिधिहरू कहीँ कहीँ कतै यस्ता पनि भेटिन्छन्, निर्वाचनमा हारिसकेपछि नाकमुख देखाइँदैनन्, कहाँ हुनुहुन्छ अत्तो पत्तो पाइँदैन। हारेका आफ्नो ठाउँमा छ, जितेका पनि कहाँ हुनुहुन्छ अत्तो पत्तो नपाउने पनि धेरै क्षेत्रहरूको यस्तै समस्या छ। तर रौतहटमा अहिले, रौतहट मात्रै नभएर देशव्यापी रूपमा यो मौसमी परिवर्तनले गर्दाखेरि कहीँ वर्षा भएको छ, अत्याधिक हावाहुरी चलेको छ। तर रौतहटमा यति बेला भने ऋषि धमलाज्यू कृषकको खेतसम्म पुग्नु भएको छ। रौतहटमा हावाहुरीका कारणले गर्दाखेरि केराका थामहरू, मकैका बोटहरू लडेका छन्, अहिले छरपष्ट भइरहेका छन्। ऋषि धमला यति बेला कृषकसँग गएर कुराकानी गर्दै हुनुहुन्छ, उहाँहरूका दुखेसोहरू साटासाट गर्दै हुनुहुन्छ। साँच्चैकै भन्नुपर्दा एउटा जनप्रतिनिधि एउटा चुनावी मैदानमा लम्किसकेपछि जित हार आफ्नो ठाउँमा छोडेर हारको परिणामपछि पनि जनतासँग गएर, कृषकसँग गएर दुःख सुख साटासाट गर्नु भनेको साँच्चीकै नेतामा हुनुपर्ने गुण हो। मलाई चाहिँ ऋषि धमलाज्यूले यो गर्नुभएको कार्यमा मलाई साह्रै चित्त बुझ्यो। तपाईँलाई कस्तो लाग्यो? आफ्नो कमेन्ट कमेन्ट बक्समा छोड्नुहोस्।